नमस्कार सम्पूर्णमा। मैले यो भिडियोमा यो छापथोक एकीकृत कृषि फार्म पालुङटार गोर्खामा गरिएका विभिन्न गतिविधिहरू देखाउन गइरहेको छु। यसमा विशेष गरेर यो ड्र्यागन फ्रुट सिउँडी फलसँग सम्बन्धित रहेर यो भिडियो बनाउने कोसिस गरेको छु। दयतापूर्वक हेरिदिनु होला।
हुन्छ तपाईँको वातावरण भनेको क्लाइमेट।
अब यो ट्रेली सिस्टममा छ है यो एउटा।
सर, यो भित्र सेतो हुने होला।
अब तपाईँको यो हिसाबमा पनि लगाएर देखिन्छ, यसरी लगाउन सकिन्छ। बढी मात्रामा बिरुवाहरू यसो यो हो भने धेरै मात्रामा बिरुवाहरू लगाउन सकिन्छ यसमा। अहिले चाहिँ ढुङ्गा लगाएर छेकिदिएको छु क्या। र पछि यो काठमा लगाउँदा के हुँदो रहेछ भने त्यो पिलर त काठको हो, काठ चाँडै कुहिँदो रहेछ। यो त धेरै वर्ष हुन्छ। अनि पछि मैले चाहिँ ल्याएर यो फलामको चाहिँ स्ट्यान्डहरू बनाएर मिलाएर ल्याएर अनि छिराएको। त्यो अहिले त्यो काठ कुहियो भने केही मतलब हुँदैन, त्यो हिसाबमा चाहिँ यसलाई गराउन सकिन्छ। सेतोको छ जिनोटाइप, रातोको छ।
सर, यो फार्मर लेभलमा यस्तो मजाले यो भेराइटी नै निकाल्नु भएको, यसलाई त दर्ता गर्नु पाए एकदम राम्रो हुन्थ्यो नि त्यो प्रक्रियामा।
होइन, यो त मैले अब ती त्रिपाठीलाई भनिराखेको छु, तिमीले कतिमा दिन्छौ, मलाई दुई चारवटा भेराइटी एकदम टिएसएस हाई भएका एउटा दुईवटा, अनि अब यो येल्लो खाले त्यो दिनुहोस् भनेको छु।
हजुर।
अनि ती ल्याएपछि हरेकबाट चाहिँ क्रसिङ गराएर मैले बिरुवा चाहिँ निकाल्छु क्या। त्यो भएपछि त तपाईँको हाई।
हजुरले निकाल्नु भएको जुन बिरुवा छ नि, दुईटा क्रसिङ गराएर निकाल्नु भयो होइन, त्यो चाहिँ के सेल्फ पोलिनेटिङ टाइपमा निस्क्यो?
हजुर हजुर, सेल्फ ए गुड, त्यो अहिले मैले भन्न बिर्सेँ।
हजुर।
यो अब सेल्फ स्टेराइलसित
उहाँले भन्नुभएको पनि त्यही त हो, सेल्फ स्टेराइल भनेको पनि
गराएको है, एकदम चाहिँ सेल्फ पोलिनेटेड निस्क्यो।
हजुर।
र बाहिरबाट फिनोटाइप हेर्दाखेरि सेतोको फल अब उति सेता आउनु, सेतो र यो हेर्दाखेरि फल उस्तै छ बाहिरबाट हेर्दा, तर भित्र चाहिँ जिनोटाइप चाहिँ अर्को जस्तो।
हजुर। यो फलको सिडबाट हजुरले जुन बिरुवा उत्पादन गर्नुभयो नि, त्यो चाहिँ सेल्फ पोलिनेटिङमा गयो।
हजुर, सेल्फ पोलिनेटिङको
सही, बल्ल बुझेँ।
यसरी उहाँले आफैले क्रसिङ गरेर निकालेको नयाँ भेराइटीको बारेमा पनि हामीलाई जानकारी दिनुभयो र उहाँले आफ्नो बगैँचामा गरेका विभिन्न ट्रेनिङ सिस्टमहरूको बारेमा पनि हामीलाई देखाउनु भयो र यसका बिरुवा उत्पादनका प्रविधिहरू र अरू व्यवस्थापनका प्रविधिहरू के कस्ता छन् भनेर हामीलाई सम्पूर्ण फार्महरू देखाउँदै हुनुहुन्छ उहाँले।
बाक्लै राखेको छु मैले, तपाईँको धेरै छाँटे छैन क्या।
हजुर।
अब भोलि बेर अब बिरुवा पनि कटिङ सटिङ अब यहाँ देखेर चासो अलिकति बढेर माग्यो भने दिइदिनुहुन्छ भन्ने हिसाबमा। तैपनि अब पुरिङ प्रायः कतिखेर गर्ने भने यो अब यो चैत वैशाखको ताका जुन अहिले यी आएका ठाडा हाँगा, यी आएका हाँगा देखिए कि यो चैततिर निस्किया भने सबै भरभरी बढ्यो हो।
हजुर। ए, यिनीहरूमा फल लाग्दैन?
यतिखेर अहिले अलिकति छिपिनुपर्छ, यो भदौसम्म लाग्छ, भदौसम्ममा यसले नि छोड्छ, नत्र अहिले अब छोड्ने सबै यिनले हो।
ए हजुर।
यी छिप्पे, यी पुरानो छिप्पेका यो नि छिप्पिन्छ अब भदौसम्म, असोजसम्म त फुल्छ यो, त्यतिखेरसम्म चाहिँ हुन्छ।
पुरानो पुरानोलाई।
अनि त्यतिखेर यो आउँदाखेरि नयाँ हाँगा आउँदा तपाईँलाई कति राख्न चाहिँ आफूलाई मन लाग्छ, त्यो अनुसारले नयाँ आँखा भर्खर आउँदैछ मुनाहरूलाई चटचट हटाइदिने, अरूलाई आफूलाई चाहिँ होइन ती साना भर्खर आएका कलिला मुना त्यही मुनामै हटाइदियो भने यसले खाना लिन पनि पाएन होइन, बढी खाना लिन पनि पाएन।
फुललाई मात्रै? कलिला मुनाहरू? ए अँ
अरू तपाईँ ठिक्क अर्काले राखेका मुनाहरू भत्त चाहिँ बढ्ने भए।
अनि फल चाहिँ मुना भन्नाले यस्तै लाग्ने भयो होइन यसमा? मैले अलिक बुझिनँ।
यो मुना यो निस्किन लाग्यो नि त, यी बढ्न लाग्यो नि यो
ए हजुर। ए अनि फल चाहिँ कस्तोमा लाग्छ फल?
फल
ए
एक वर्ष
भनेपछि एक वर्ष
फ्लावर।
पुरानोमा।
पुरानो सर, कति वर्ष पुरानो? एक वर्ष पुरानो हो?
यी भयो।
फल फल्ने चाहिँ कति एक वर्ष पुरानो हाँगामा हो कि?
अब होइन यी नै हाँगा पनि छिप्पिसकेपछि यो अहिले चाहिँ आँखा आँखा भए होइन, भदौतिर फुल्छ यो।
ए यसमा यस्तै फुल
ए
अलि छिप्पिसकेपछि
लाग्छ होइन?
यसले त अहिले फुलेर चाहिँ
त्यो हाँगो यस्तो यस्तो भइसकेर छिप्पिसकेपछि फुल छोड्छ।
त्यो पुरानो हाँगामा लाग्यो,
अहिले चाहिँ छोड्दैन यसले,
ए अलि दह्रो हुन पर्ने होला।
नयाँमा भदौतिर लाग्छ।
डराउनु पऱ्यो। तपाईँले सारेको बिरुवा अब एक वर्षदेखि लिएर 1.5 वर्ष 2 वर्षमा फल्छ भनिन्छ। एकै अहिले मैले भने नि साउना गएर मेघनाथ तिमसिना सरसित ल्याएको बिरुवा अर्को वर्षको जेठा कटिङै यत्रै कटिङ गाडेको त हो मैले, किन त्यसलाई मलजल दिएँ, एकदम चाहिँ पानी दिइराखेको छु, बढाएको छु त्यसलाई जति सक्यो मैले एक वर्षै फलाउँथ्यो, एक वर्षमा 11 महिनामै फुल्यो।
अनि त्यसपछि त्यसले पोलिनेसन गरेर ए बाबु यो पनि फल्ने रहेछ, यो पनि ड्रागन फ्रुट रहेछ भनेर अनि मैले लाएन र एक दुई वर्ष त मलै हाल्नु छोडिदिएको थिएँ मैले।
अब जस्तो यो जो छ नि एउटा हाँगामा एउटा मात्रै फल लाग्छ, कति थपक्कै लाग्छ?
होइन ए थपक्कै लाग्छ सबै यहाँ
अनि कतिवटा राख्ने हामी नर्मल्ली?
नर्मली अब तपाईँको बोट कस्तो छ, कतिको हेल्थी छ है, त्यो अनुसारले यहाँ भन्न त अब एउटा दुईवटा राख्नु, ठुल्ठुलो बनाउने। तपाईँको यहाँ 5वटा फल्यो, 300 ग्रामको फल्यो भने कति हो? अब 1500 ग्राम भयो होइन। दुईवटा मात्रै राख्नु हो, 500-500को भयो भने 1000 ग्राम भयो। क्या त फाल्ने, म त चुनेर फाल्दिनँ।
होइन, मान्छेले फेरि ठुलो साइज खोज्छन् नि त, सानो किन्दैनन् फेरि,
ठुलो साइज खोज्नेलाई, ठुलो साइज हुनेलाई त्यही अनुसारले असाध्यै बाक्लो। त्यही नि त्यति धेरै निस्कियो भने दुई तिनवटा भन्दा बढी रहँदा नि यसले आफैले फाल्छ क्या, फुल झर्छ, कम्पिटिसन हुन्छ, आफै नै जान्छ।
कम्पिटिसन हुन्छ होइन। अनि
अब त्यो एउटा टेली सिस्टमको रूपमा मात्रै भयो। अब मान्छेले लगाउने हामीले सिस्टम भन्दा के पिलर सिस्टममा, अब यो पिलर 18वटा पिलर छ, यहाँ छेउ पनि पिलर छ, यी सबै पिलर सिस्टममा। तर यही पिलर सिस्टममा पनि मैले अर्को फेरि ट्राली बनाइरहेको छु। यो पिलर र यो पिलरको बिचमा पनि पाइप हालेर दुईतिर यो खाली ठाउँमा पनि लगाइदिएर पुरा चाहिँ कभरेज गरेँ। अब यस्तोमा चाहिँ अलिकति जोडिन आएका हाँगाहरू बाक्ला हुन लागेकालाई चाहिँ हटाइदिनुपर्छ। यसमा मेन समस्या रोगमा भनेको ब्याक्टेरियल छ, तर फङ्गल डिजिज चाहिँ अलिकति यो पहेँलो भएर कुहिएर जाने चाहिँ यो धेरै जसो हिउँ ताको चाहिँ अलिकति बढी उ भएर जान्छ। त्यसलाई अब कपर अक्सिक्लोराइडहरू अब एउटाले अर्ग्यानिक बेसारै प्रयोग गर्नु भने एन्टिसेप्टिक त्यो पनि हुन्छ भन्ने हिसाबमा त्यो पनि प्रयोग गरेर राखेको थिएँ मैले। कपर अक्सिक्लोराइडहरू त्यो चाहिँ प्रयोग गर्ने, बोडो मिक्सचर स्प्रे गर्ने, त्यो गर्ने। किराहरूमा चाहिँ तपाईँको धमिराहरू, यो फेला धमिराहरू लाग्ने एउटा समस्या हुन्छ। अनि त्यसपछि त्यही भएर मैले धेरै जसो ड्रागनलाई चाहिँ ऊ चाहिँ मल्चिङ चाहिँ गरेको छैन कि पातले, किनभने कमी धमिरा लाग्छ।
देखिँदैन भनेर
अनि अर्को लाई किराहरू, कमिलाहरू तिनीहरू चाहिँ असर गर्छ। फल पाइरहन्छ, पाकिरहन्छ भनेपछि तपाईँको 35-40 किलो पनि फल्छ एउटा पिलर
बजारको के
है।
बजारको समस्या छ कि छैन?
बजार त अब तपाईँको मेरो त उत्पादनै छैन धेरै, त्यो एउटा डेमोन्स्ट्रेसनको हिसाबमा मात्रै हो।
मान्छेले खुसी भएर किन्छन्, यहाँ तपाईँको फार्ममै आएर किन्छन् है।
किन्छ किन्छ, यहाँ किन्छ नि, त्यही बजारतिर लैजान्छ।
यसरी उहाँले गर्नुभएका यो ड्रागन फ्रुटमा आफूले गरिरहेका प्र्याक्टिसहरूको बारेमा पनि उहाँले भन्नुभयो र विशेष गरेर रोग किरा व्यवस्थापन त्यति धेरै किराहरूको समस्या नभएको कुरा पनि उहाँले व्यक्त गर्नुभयो। त्यो सँगसँगै उहाँले गरेका अनुसन्धानात्मक कार्यहरू जस्तो स्पेसिङमा हुनसक्छ अथवा यो ट्रेलिस सिस्टममा हुनसक्छ, यो ट्रेनिङ प्रुनिङका कुराहरू पनि हामीलाई सेयर गर्नुभयो र सँगसँगै मार्केटिङको पनि खासै समस्या नभएको उहाँले जनाउनु भयो र हामीले यदि चाहेमा यसको विस्तार गर्न सकिन्छ भन्ने कुरा उहाँले प्रश्न राख्नुभयो।
र चाहिँ पोलिनेसन भइसक्यो। अब यो अर्को लट निस्किसक्यो, 3 लट।
यो फरक भेराइटी हो।
यो त्यो अहिले मैले 10-11वटा भने नि कलेक्सन विभिन्न ल्याएको, त्यो मध्येको यो पनि रातो खाले हो, त्यो झापाबाट ल्याएको रातो खाले हो, त्यो पनि सुरु भयो, यो सुरु भयो।
ए, यिनीहरू सेल्फ पोलिनेटिङ हो, सबै सेल्फ पोलिनेटिङ हो यिनीहरू।
यहाँको यो सेल्फ पोलिनेटिङ
ए।
ए यहाँ त गजबले फुलेर रहेछ त।
ल, यो भेराइटी बेग्लै हो, दुईवटा तिनवटा भेराइटी फुल सुरु भइसक्यो। अब एउटा अरू लिलीको हेर्नु।
मैले यो भिडियोमा हजुरहरूलाई बागवानी विज्ञ धर्मप्रसाद देवकोटा सरले गर्नुभएको खोजमूलक कार्यहरू र त्यसका नतिजाहरू र उहाँको एक्सपिरियन्सहरू सेयर गर्ने जमर्को गरेँ। धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा प्रस्तुत गर्नेछु। Thank you very much for watching. नमस्कार।